नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई तपाई हाम्रै च्यानल tradeschool.com मा। अनि म तपाईहरुको निरन्तरको लर्न टु अर्न ट्रेडिङ जर्नीको साथी विनोद। त साथीहरू, हप्ताको अन्तिम कारोबार सकिसकेको अवस्था हो। आज यहाँहरू समक्ष यो भिडियो बनाउँदै गर्दाखेरि स्याटरडे यहाँहरू समक्ष यो भिडियो विकली अपडेटको रूपमा प्रस्तुत गर्ने जमर्को गरिराखेको छु। ओके, भिडियोलाई अन्तिमसम्म साथ दिनुहोला। मेरो आफ्नो प्रस्तुति, मेरो भिडियोजहरूलाई नितान्त एउटा टेक्निकली एजुकेसनल रेफरेन्स मटेरियलको रूपमा मात्र प्रयोग गरेर आफ्नो स्व अध्ययनलाई जोडेर मात्रै ट्रेडिङ एन्ड इन्भेस्टिङ डिसिजन लिनुहोला। त साथीहरू, आज हाम्रो विकली अपडेट रहेको छ। यो आजको विकली अपडेटमा हामी विशेष गरी यहाँहरूलाई के कुरालाई फोकस गर्न चाहन्छौँ त भन्दाखेरि नेप्से बुलिस हो कि बेरिस हो। आजकल बजारमा बडो यो किसिमको एउटा चाहिँ बहस जस्तै चलिरहेको छ हैन। मार्केट कसैलाई यो बुलिस जस्तो लाग्छ, कसैलाई होइन यो बेरिस जस्तो लाग्छ, मार्केट चल्दै चलेन भन्ने जस्तो लाग्छ, कसैलाई अलिकति प्यानिक पनि बनाएको छ। सो अहिले मार्केट वास्तवमै के हुन लागिरहेको हो त हैन? अब क्याटालिस्टहरू पनि मोरलेस सबै सकिसकेको छ हैन। इभन अब बजेट समेत आइसकेको छ 83-84 को बजेटमा स्टक मार्केट रिलेटेड केही त्यस्ता नयाँ प्रावधानहरू सरकारले ल्याउने भन्ने किसिमको कुराहरू पनि छन्, करका कुराहरू भए हैन, सिजिटी हैन, क्यापिटल गेन ट्याक्स, सँगसँगै अब नयाँ इन्स्ट्रुमेन्टहरू, सर्ट सेलिङ, इन्ट्राडेहरू हैन, अझै नेप्सेलाई अझै अझ परिष्कृत गर्दै लाने भन्ने कुराहरू, थुप्रै कुराहरू चाहिँ नयाँ चाहिँ आएको छ। तैपनि बजारले यो 83-84 बजेटलाई किन स्वीकार गरेन, I mean welcome किन गरेन त? बजारले रातो कार्पेट देखाएर स्वागत गर्नुपर्ने ठाउँमा रातो क्यान्डल देखाएर यसलाई रिजेक्ट गरेको हो कि भन्ने जस्तो देखिन्छ। त साथीहरू, आउँदा दिनमा मार्केट त्यसो भए कता जान सक्छ त? हामीले आफ्नो पोजिसनहरूलाई हैन, हामी क्यास पोजिसनमा बस्ने या चाहिँ इन्जेक्ट गर्न थाल्ने के हुन सक्छ त अवस्था? अब अन्तर्राष्ट्रिय बजारहरू हेर्ने हो भने त अहिले एक हिसाबले त ध्वस्तै छ हेर्नुहोस् हैन। इन्टरनेसनल स्टक मार्केटहरू पनि, इभन अमेरिकन स्टक मार्केट हेर्नुभयो भने कमोडिटी मार्केट, गोल्ड, सिल्भरको प्राइसहरू भनौँ न कन्सट्यान्टली फलिङ छ। इभन द क्रिप्टो करेन्सी तपाईँले हेर्नुभयो भने, बिटकोइन तपाईँले हेर्नुभयो भने अल टाइम हाई तपाईँको 1 लाख कति 24-25सम्म हजारसम्म पुगेको हैन, अहिले आधाभन्दा बेसी झरिसक्यो, 60,000मा झरिसकेको छ। What's going on around the world and नेपालको मार्केटमा चाहिँ त्यसैको असर पो भइरहेछ कि विश्व कतै आर्थिक रिसेसनमा पो गइरहेको हो कि हैन, के हुन लागिरहेछ त? ओके, अब विशेष गरी स्टक मार्केटमा काम गर्ने नेपाली साथीभाइहरूको लागि चाहिँ नेपालको मार्केटसँग विशेष कन्सर्न चाहिँ हुन्छ नै। र हाम्रो यो कार्यक्रम, हाम्रो भनौँ न च्यानल यहाँहरू समक्ष स्टक मार्केटकै चाहिँ डाइनामिक्स अगाडि कसरी बढ्न सक्छ भन्ने कुरामै बेसी हामी फोकस त हुन्छौँ नै। तपाईँहरूले यो आजको भिडियो प्रस्तुतिलाई हाम्रो युट्युब च्यानल ट्रेड स्कुलमा पनि सुन्न सक्नुहुन्छ। त्यसै गरी फेसबुकमा हैन, फेसबुक च्यानल हाम्रो ट्रेड स्कुल, त्यसपछि टिकटक, सबैमा tradeschool.com को यी सबै सामाजिक सञ्जालमा तपाईँहरूले यसलाई हेर्न सक्नुहुन्छ। त साथीहरू, आजको मार्केट चाहिँ आउँदा दिनमा कसरी जाने किसिमले बनिरहेको छ त, त्यो एकचोटि हेरौँ है त। सो स्क्रिनमा तपाईँले देखिराख्नु भएको छ विकली टाइम फ्रेममा मार्केटको अवस्था है। के छ त स्थिति भन्दाखेरि मार्केट यो लेभलमा विगत 21-22 महिनादेखि चाहिँ खेलिरहेको छ हैन। यो तपाईँको 24-2500कोदेखि लिएर 2900 3000को लेभलसम्म। सो यो जोनमा स्ट्रङ डिमान्ड, अब सरी सेलिङ प्रेसर आउने, स्ट्रङ हाम्रो सप्लाई पोइन्ट अफ इन्ट्रेस्टहरूमा ट्याप गर्ने, मार्केटले राम्रो रेजिक्सन दिने। यो जोनमा पनि बल्ल बल्ल माथि यो 2900को लाइनमा आयो, त्यहाँबाट फेरि स्ट्रङ सप्लाई आयो। अब what's going to happen next, that's our more concern हैन। सो केही समयदेखि मार्केट बिस्तारै उकालो यात्रामा आउँदै गरेको मार्केट अहिले एउटा स्ट्याग्नेसन जस्तो भइरहेको अवस्था देख्छौँ हामी।
सो यो हप्ताको मार्केटलाई एनालाइसिस तपाईँले गर्नुहुन्छ भने विगतका तुलनामा हैन, विगतको हप्ताहरूमा अलिकति बुलिस सिनारीहरू देखाएर मार्केटका पार्टिसिपेन्टलाई अलिकति पोजिटिभ हुने सङ्केत दिए पनि यो हप्ता चाहिँ अलिकति बेरिस इन्गल्फिङ टाइपको क्यान्डलस्टिक बन्न गयो। ओके, सो अब विकली पोइन्ट अफ भ्यूबाट हामीले विचार गर्नुपर्ने लेभल चाहिँ के हो त भन्दाखेरि माथिबाट जुन किसिमको सप्लाई साइडहरू आउँदैछ, तलबाट हाम्रो जुन डिमान्ड जोनहरू आइरहेको छ, तिनमा दुईटा लेभल मैले मार्क गरिरहेको छु विकली टाइम फ्रेममा, एउटा 2802, अर्को 2719। Okay, so next week market र आउँदा हप्ताहरूमा मार्केट के हुन सक्छ त भन्ने यदि यसलाई हामीले हेर्ने हो भने चाहिँ सम्भावना चाहिँ 2719लाई आउँदा हप्ताहरूमा कुनै दिन ब्रेक गर्ला कि भन्ने चाहिँ सिचुएसन चाहिँ बनाएको छ। यो हप्ताको हाम्रो जुन किसिमको भल्युम आएको छ, लास्ट विक हाम्रो चाहिँ 16 बिलियनको भल्युम छ, त्योभन्दा अगाडिको हाम्रो 17 बिलियनको छ भने यो हप्ता तपाईँको लगभग 26-27 बिलियनको volume with this bearish strong selling pressure candle बन्दाखेरि चाहिँ मार्केटको अवस्था चाहिँ अलिकति नाजुक पो बन्ने हो कि भन्ने देखिन्छ। मैले बारम्बार यहाँहरू समक्ष राख्दै आइरहेको छु, अहिलेको मार्केट बायर्स र सेलर्स बिचको जुन टग अफ वार चलिरहेको छ त्यसमा सेलर्सले मार्केटलाई अलिकति कन्ट्रोल गर्न खोजिरहेको हो कि भन्ने जस्तो देखिन्छ। तसर्थ आउँदा दिनहरूमा, आउँदा हप्ताहरूमा यदि 2719को लेभललाई ब्रेक गर्छ भने मार्केटमा हामी अलि लामो समयको लागि 6 महिना वर्ष दिनको लागि फेरि मार्केट कन्सोलिडेसनमा या चाहिँ बेरिसमा जान सक्ने अवस्था हुन सक्ला कि भन्ने हाम्रो अनुमान गर्न सक्ने अवस्था छौँ। मार्केट भनेको सम्भावनाको खेल हो हैन, प्रोबेबिलिटी त्यो साइडतिर हामी छ कि भन्ने हामीले हेर्छौँ। अनि market is also random guys, मार्केटमा कुनै पनि बेला जे पनि हुनसक्छ। सो त्यो जे पनि हुनसक्छ भन्दै गर्दाखेरि कथम कदाचित आउँदा हप्ताहरूमा यथाश भनौँ न शीघ्र चाँडोभन्दा चाँडो यदि 2802लाई मार्केटले ब्रेक गर्छ भने हैन, यो 2802 माथिकोलाई ब्रेक गर्छ भने मार्केट फेरि एउटा सर्ट टर्म मिड टर्मको लागि अलिक बुलिस सिनेरियोमा जान सक्छ र नम्बर अफ स्टक्सहरू हामीले चाहिँ हाम्रो ट्रेड सेटअपमा हामीले भेट्न पनि सक्छौँ। यो दुईटा कुरालाई चाहिँ हामीले चाहिँ ख्याल गर्नु पर्यो। ओके, सो विकली टाइम फ्रेमबाट चाहिँ दुईटा लेभल तपाईँले याद गर्नु पर्यो, 2802 र 2719को लेभल। कतापट्टि ब्रेक गर्दाखेरि मार्केटमा एग्रेसिभली काम गर्ने, कता ब्रेक गर्दाखेरि मार्केटमा आफू पोजिसन हाम्रो चाहिँ क्यास पोजिसनमा बस्ने भन्ने कुरा यहाँहरू समक्ष मैले राखेँ। ओके, त साथीहरू डेली टाइम फ्रेमको एनालाइसिसतर्फ जानुभन्दा पहिला यहाँहरूलाई एउटा जानकारी सेयर गर्न चाहेँ मैले हैन। कोही साथीहरू हुनसक्छ यो मार्केटमा राम्रो सिकेर काम गर्छु भन्ने साथीहरू हुनसक्छ, या कोही चाहिँ प्रफिटेबल ट्रेडर बन्न सकिराख्नु भएको छैन भने हाम्रो tradeskul.com गएर tradeskul.com गएर तपाईँहरूले आफ्नो एपेटाइट अनुसार कुनै पनि प्लान तपाईँले सेलेक्ट गर्न सक्नुहुन्छ, 2000, 5000, 15,000 हैन र 1500 का। Okay, basic, advance and premium. प्रिमियममा चाहिँ तपाईँले मेन्टरसिप समेत पाउनुहुन्छ, बेसिक र एडभान्समा चाहिँ तपाईँले कोर्स मात्र अध्ययन गर्ने हुन्छ। Okay, everything from the needle to anchor is available in this course. Okay, र तपाईँले 10वटा मिनिमम 10वटा इक्जाम पेपर दिनुपर्ने हुन्छ, त्यसको लागि तपाईँ तयार हुनुपर्छ ट्रेड स्कुलको यदि मेम्बर बन्ने हो भने। ओके, यति कुरा चाहिँ यहाँहरूसँग सेयर गरेँ, लामो नल्याउँ। अब हामी डेली टाइम फ्रेमको एनालिसिसतर्फ जाउँ। डेली टाइम फ्रेमको एनालाइसिस विकली टाइम फ्रेमले नै ड्राइभ गरेको हिसाबले हेर्ने हो भने चाहिँ यो एउटा सप्लाई जोनमा मार्केटले आएर पटक पटक ट्याप गरेको छ हैन। अहिले मार्केट एउटा माइनर डिमान्ड जोनमा मार्केट आइपुगेको छ, माइनर है। सो माथि तपाईँको बाई साइड लिक्विडिटी मार्केटले लिइसकेको छ, त्यसपछि एउटा चाहिँ लङ लेग डजी क्यान्डल बनेको छ र त्यो चाहिँ it has been valid as the SCOB single candle order ब्लकको रूपमा यो भ्यालिड भएको छ हिजो अस्तिको क्यान्डलबाट हैन। र जुन यो लास्ट भनौँ न हिजो फ्राइडेको जुन क्यान्डल बनेको छ त्यसबाट हेर्ने हो भने जुन किसिमको मुभ आएको छ र राइजिङ भोल्युम हैन, त्यसले हामीलाई कता कता आउँदा दिनहरूमा नेक्स्ट विक हैन हुन सक्छ। यसले यो 2745 को लेभल हैन, त्यो 2745 को लेभललाई कतै ब्रेक पो गर्छ कि भन्ने चाहिँ एउटा चाहिँ सङ्केत चाहिँ कता कता गरिरहेको हामी देख्छौँ। त्यसैले साथीहरू आउँदा दिनहरू त्यति सुखद नबन्न नि सक्छ यदि 2745 भन्दा मार्केट तल आयो भने आजको दिनको मार्केटलाई हेर्दाखेरि। ओके, बी केयरफुल भन्छु म। एग्रेसिभली मार्केटमा काम नगर्नुहोला। टेक्निकल एनालाइसिसको एउटा सुपर एउटा नलेज गेन गरेर मात्र मार्केटमा काम गर्नुहोला। अन्यथा यदि 2745 भन्दा मार्केट डाउन भयो र 6 महिना वर्ष दिनको लागि अलिक बेरिस सिनेरियोमा मार्केट गयो भने चाहिँ धेरै साथीहरूको लागि त्यो चाहिँ बडो पीडाको क्षणको रूपमा, पीडाको स्थितिको रूपमा चाहिँ परिणत हुन सक्छ। आफ्नो पोजिसन साइजहरू त्यसरी नै म्यानेज गर्नुहोला, रिस्क म्यानेजमेन्ट त्यही किसिमले गर्नुहोला है। अब माथि यदि मार्केट जान्छ भने त्यसमा हामीले काम गर्ने ठाउँ त छँदैछ। यदि 2799 अझ भनौँ 2800 को लेभल ब्रेक गरेर माथि आउने देखियो भने त त्यसपछि त मार्केट त फेरि हैन रङ्गमञ्च जस्तै हुन्छ नि, रमाइलो है, रङ्गमञ्चको रमाइलो हेरे जस्तो हुन्छ, राम्रै बन्न सक्ला। त्यो कुरा पनि यहाँहरू समक्ष मैले राखेँ। ओके, ल अब डेली टाइम फ्रेमको पर्सपेक्टिभमा हेर्दाखेरि चाहिँ मार्केटले बाई साइड लिक्विडिटी लिएर चाहिँ डाउनवर्ड मुभ दिएको छ, खतराको घन्टी छ। सानो एउटा चाहिँ डिमान्ड पोइन्ट अफ इन्ट्रेस्टले ट्याप गरेको छ। सन्डे हल्का रियाक्सन माथि आउन सक्छ, थोरै माथि, अनि फेरि थोरै माथि आएर तलतिर फेरि मुभ दिन सक्ला कि भन्ने त्यो एउटा सम्भावना बेसी छ। यद्यपि मैले यतिखेर अहिले बेरिस सम्भावना अलिक बेसी छ भन्दै गर्दाखेरि त्यो हुनैपर्छ, हुन्छ नै भन्ने चाहिँ होइन। तपाईँहरूले आफ्नो एनालाइसिसले पनि जोडेर मात्रै ट्रेडिङ एन्ड इन्भेस्टिङ डिसिजन चाहिँ लिनुहोला। अब साथीहरू सोमबार मार्केट ओपन हुँदाखेरि कसरी हेर्ने त, त्यो दिन मार्केट कता जान सक्छ, के हुन सक्छ, त्यसको लागि चाहिँ हामीले इन्ट्राडे हेर्नुपर्ने हुन्छ। सो इन्ट्राडेको मार्केट हेर्ने हो भने चाहिँ जुन किसिमले माथिबाट यो मार्केट तल आएको छ हैन, यो मुभमा तपाईँले हेर्नु हो भने all the order flows are already mitigated हैन, जसले गर्दाखेरि जब यो लेभलभन्दा मार्केट तल आयो, यो लेभलभन्दा हैन, भनेको मतलब 2771 को लेभलभन्दा मार्केट तल आयो, सिम्पली तपाईँले हेर्नु भने एउटा हेड एन्ड सोल्डर प्याटर्न पनि बनेको देख्नुहुन्छ तपाईँले। ओके, सो यहाँबाट फलिङ मोडमा आइसकेपछि मार्केटमा अलिकति गाह्रो अवस्था सिर्जना हुँदै गयो भन्ने किसिमको इन्टरडेले पनि भनिरहेको छ। सम्भवतः नेक्स्ट विक हैन 2745 को लेभल यसमा देखिरहन्छ, त्यो ब्रेक गर्यो भने चाहिँ अलिकति सिचुएसन खराब हुन सक्छ भन्ने अहिले अघि डेली टाइम फ्रेमबाट पनि हामीले निकाली हेरिसक्यौँ। त सोमबारको मार्केट चाहिँ अलिक बुलिस फर्ममा जाने हो भने चाहिँ तपाईँले एउटा लेभल चाहिँ बुझ्नुपर्ने हुन्छ। कुन चाहिँ लेभल भन्दाखेरि यो 2767 को लेभल ब्रेक गर्नुपर्छ साथीहरू। 2767 को लेभल ब्रेक गरेर माथि मार्केट यदि गयो भने चाहिँ अलिकति पोजिटिभ हुन सक्ने अवस्था बन्न सक्ला कि आउँदा दिनमा भनेर चाहिँ सन्डेको मार्केट हेर्दाखेरि बुझ्नु पर्यो। र त्योभन्दा माथि नगइकन या चाहिँ यो लेभल हैन हिजोको दिनमा बनाएको लो जुन 2749.50 को लेभल हुन्छ त्यसलाई ब्रेक गर्यो भने चाहिँ पक्कै पनि मार्केट चाहिँ अब असाध्यै कमजोर अवस्थामा जान सक्छ भन्ने हामीले बुझ्नुपर्ने हुन्छ। त साथीहरू यहाँसम्म आइपुग्दाखेरि यहाँहरू समक्ष मैले यो हप्ताको विकली मार्केट के कसरी जान सक्छ, अघिल्लो दिनहरू अथवा अघिल्लो हप्ताको आधारमा आउँदा हप्ताहरू, आउँदा दिनहरू र सोमबारको मार्केट के हुन सक्छ र कुन लेभललाई कसरी हेर्ने र के हुन सक्छ भन्ने कुरा चाहिँ यहाँहरू समक्ष राखेँ। भिडियो पक्कै पनि तपाईँहरू सबैजनालाई मन पर्यो होला भन्ने मैले विश्वास लिएको छु। त साथीहरू पक्कै पनि तपाईँ च्यानल नयाँ नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला, बेल आइकनमा क्लिक गर्न चाहिँ नभुल्दिनु होला भन्दै भिडियो मन परेकोमा एउटा थम्स अप चाहिँ दिएर मात्र जानुहोला र साथीभाइमा आफ्नो नियरेस्ट एन्ड डियरेस्ट साथीहरूमा चाहिँ सेयर पनि गरिदिनु होला भन्दै फेरि पनि यहाँहरू समक्ष फेरि मेरो मुलाकात हुने नै छ। ओके, हाम्रो लाइभ स्ट्रिमिङ सेसनमा Market analysis, stock analysis, stock of the day discussion त्यो छँदैछ। तपाईँहरूसँग फेरि पनि भेट होला त्यतिखेर। त्यतिन्जेलसम्मको लागि तपाईँको समय, तपाईँको पल शुभ रहोस् र तपाईँको ट्रेडिङ जर्नी पनि सफल होस् भन्दै आजलाई चाहिँ यहाँहरूबाट बिदा हुन चाहेँ। नमस्कार।